जुन हाम्रो स्थानीय उत्पादन छ त्यो उत्पादनलाई एउटा देखाउने उद्देश्यले लगाइएको महोत्सव हो। त्यसमा जुन विगतमा काम गर्दाखेरि केही कमी कमजोरी र केही सुधारका पाटाहरूलाई अझै अब यो मेलामा व्यवस्थित गरेर यो मेला लगाउने हाम्रो कार्य समितिले निर्णय गरेको छ। त्यो निर्णय अनुसार नै आज पहिलोपटक पत्रकारजीहरूलाई मात्र एउटा कुरालाई बताउनको लागि आज निमन्त्रण गरेको छौँ कि हामी मेला फागुन 16 गतेदेखि 26 गतेसम्म लगाइरहेछौँ। यो जानकारी दिनको लागि नै आज सम्पूर्ण पत्रकारजीहरू मार्फत म अनुरोध गर्न चाहन्छु। यो मेला बाँके जिल्लाको मेला हो। यो मेला एउटा महत्त्वपूर्ण मेला हो। यो मेलाले गर्दा धेरै व्यावसायिक चालपाल हुन्छ, व्यवसायले उन्नति गर्ने, हामी सबै कुरा सीमापारीबाट ल्याएर मात्रै चाहिँ ल्याउने काम भइरहेछ। हाम्रो उत्पादन सो भइरहेको छैन। त्यो उत्पादनलाई कसरी सो गर्ने, कसरी नेपाल बजारलाई मजबुत पार्ने उद्देश्यले यो मेला लाउन लागेको छु। त्यसमा उद्योगी, व्यवसायी, पत्रकार, राजनीतिक दल, यहाँका समाजसेवी संस्थाहरू, यहाँ विभिन्न सङ्घ संस्थाका संस्थाहरू सबैको सहयोग अपरिहार्य रहेको छ। तिनीहरूको सहयोग बिना उद्योग वाणिज्य सङ्घ अधुरो हुनेछ। यसकारण यो मेला एउटा उद्देश्यको साथमा व्यावसायिक प्रवर्धन होस् र सिटी हल निर्माण हाम्रो एउटा कार्य लुकेको छ, त्यो ठुलो लगानीमा निर्माण कार्य हुने हो। त्यसमा पनि केही न केही पैसा हामी जम्मा गर्दैछौँ, त्यसको खाता हामी अलग बनाएछौँ। हिजो पनि अस्ति चाहिँ अर्थमन्त्रीज्यूसँग हामी साधारण सभामा ल्याएको थियौँ, उहाँलाई अनुरोध गऱ्यौँ कि हामी सिटी हल बनाउने धेरैचोटि तपाईँलाई ज्ञापन दिइसकेछौँ। मेरो र दाङको सधैँ सँगै फाइल गएको थियो, तर दाङ पर्यो। तर दाङ पर्दाखेरि साथीहरू के भयो भने कमसेकम 5% अथवा 10% उद्योग वाणिज्य सङ्घको पनि सहकार्य हुनुपर्छ आर्थिक मामलामा।